नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हंगामा, ए ल है हंगामा, ए मारो हंगामा, हंगामा, हंगामा भो, हंगामा, हंगामा, हंगामा भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हंगामा, ए ल है हंगामा, ए मारो हंगामा, हंगामा, हंगामा भो, हंगामा, हंगामा, हंगामा भो।
ए हजुर नमस्कार है।
नमस्ते, के को लागि होला?
ए एउटा रिपोर्ट लेखौँ भनेर आएको। के गर्नु हजुर, यो गाउँमा चोर फटाहरू धेरै भए।
ल बोबो साहब, यहाँ बाहिर फटाहरू, ए, मेरो मतलब यहाँ बाहिर रिपोर्ट लेखाउनु मान्छेहरू आइरहेका छन्। बस्नुहोस् न तपाईँ।
मेरो नाम हो इन्सपेक्टर चलाउने, जस्तो सुकै अपराधीलाई गलाउने। भन्नुहोस् के काम पर्यो?
पाउनुहोस् है सर, यहाँ छ। यो यही हो हजुर, त्यो जोगेन्द्र भन्ने यही हो। मैले दुःख गरेर अलिअलि पैसा कमाएको थिएँ, म सुतिरहेको बेला पैसा लिएर भागेछ त्यो।
ए कति लिएर भाग्यौ?
2 लाख हजुर।
ए नि लै लै, त्यो फटाहरूलाई जसरी पनि खोजिदिनु पर्यो इन्सपेक्टर साहब। बाँचे हङ्गामा मरे गङ्गामा, एक पैसा साथमा नभएपछि के को हङ्गामा?
अनि यसले चाहिँ के गर्यो त? यसले
यसले हजुर, यसले मलाई ज्यान मार्ने धम्की दियो। मेरो फोटो भित्ता भित्ता टाँसेर हिँडेछ यसले। मेरो लास र साथ पत्ता लगाउनलाई त 20,000 पुरस्कार राखेको छ अरे साहब।
म इन्सपेक्टर चलाउने, जस्तो सुकै अपराधीलाई पनि गलाउने। अब यो जङ्गललाई म कहीँ गए पनि छोड्दिनँ। आउनुहोस् आउनुहोस्, तपाईँ के थियो कमी?
खोइ त्यो ठग यहाँ छ अरे नि त।
को
डेन्जर।
तपाईँ किन लुक्या?
अब डर त लागिहाल्छ नि हजुर, मेरो टाउको को मूल्य तोकेको छ जङ्गेले, किन नलाग्नु डर मलाई?
जो अपराधीले खोज्दै हिँडे यी पुलिस चौकीमा आएछ, न्याय दिनु पर्यो हजुर।
होइन, यहाँ के भइरहेछ? दुवैजनालाई उजुरी गर्न दुवैजना पुलिस चौकीमा।
यो ठग हो सर, ठग। तपाईँलाई अहिले एकैछिनमा ठगिदिन्छु यसले। यसले कालोलाई गोरो बनाइदिन्छु भनेर मसँग नक्कली औषधि बेचेर 25,000 ठग्यो। तपाईँलाई पनि त्यही औषधि बेचेर ठग्ला।
म त किने पो ठगिनु। ए डेन्जरजी, ठग्नु भयो तपाईँले?
के को ठग्नु नि, व्यापार गरे।
ल हेर्नुहोस्, तपाईँले सुद्धा गन्दैन, न काहीँ दर्ता गरेछ न काहीँ के गरेछ। कालो मान्छेलाई गोरो बनाइदिन्छु भन्दै औषधि बेच्दै हिँडेछ। त्यो पैसै नपर्ने औषधिको 25-25 हजार रुपियाँ लिइरहेछ। अब यस्तालाई कारवाही गर्ने कि नगर्ने?
ए केटा समात, मलाई होइन उता समात। डेन्जरजी आफै बिमारी आफै डाक्टर। ल भन्नुहोस् अब के गर्नुहुन्छ? इन्सपेक्टर चलाउने, जस्तो सुकै अपराधीले लटक्कै गलाउने।
अब के को गलाउनु नि हजुर, अब यहाँ सर्नुभन्दा त उहाँको ऋण तिर्नु नै फाइदा छ नि मलाई।
पहिला सापट दिए 1 लाख, अहिले औषधिमा ठग्या 25,000, कालेको 25,000 जम्मा गरेर 1.5 लाख रुपियाँ ले।
मन्जुर छ?
सबै मन्जुर छ हजुर मलाई। बरु यसो भाका चाहिँ अलि लामो राखिदिनुहोस्। अब साथीले धोका दिएपछि अब तिर्नै परिहाल्यो नि मैले।
Thank you भाइ, यो हाम्रो बाचा अनुसार तिमीलाई 20,000 पुरस्कार। ल तिमीले खबर नगरिदिएको भए यसलाई कहाँ भेट्थ्यो र?
ठग होस् त ठग, अरूको त खाइस खाइस मेरो पैसा पनि खाइस होइन। तँ ठगलाई म पानी मुनि गए पनि छोड्दिनँ, दुनियाँलाई ठगे पनि तँ मेरो हातबाट कसरी उम्किन्छस् हेरौँ।
ए बा हो, होइन सबले मलाई हेप्छन् नि त। होइन यो भित्र बसेर गाली गर्ने को हो यो? यसको त मुख हेर्नै पर्यो नि त मैले।
अझै मेरो अगाडि आएर बस्न लाज लाग्दैन तँलाई?
डेन्जरजी।
तपाईँ मेरो अगाडि नपर्नुहोस्। को हो त मलाई गाली गर्ने हो? सक्सेस पनि बाहिर निस्की आँखामा आँखा जुधाएर गाली गर।
होइन को आयो फेरि?
भित्र बसेर त मलाई गाली गर्ने?
कहाँ हुनु, सडक नाटकको रिहर्सल गरेको, आफ्नो रोलै क्रान्तिकारी युवाको छ, एउटा ठगलाई नराम्रो छ भन्ने रोल हो कि मेरो?
ए नि लै लै, उहाँ त कलाकार पो हुनुहुँदो रहेछ।
हो नि, अहिले यो क्षेत्रको नम्बर 1 हो नि। मेरो अभिनयको शक्तिले त डेन्जरलाई पनि झुक्क्याएछ त।
डेन्जरजी, डेन्जरजी।
होइन तपाईँ मेरो पछि पछि किन आएको हो? मलाई तपाईँको आँखा नाक मुख दाँत केही हेर्नु मन छैन, जानुहोस्।
ए नि लै लै, डेन्जर दाजै यति साह्रो नरिसाउनु न, पहिले यो 10,000 पैसा लिनुहोस् न।
होइन यो पैसा चाहिँ किन नि?
ए नि लै लै, बाँचे हङ्गामा मरे गङ्गामा, बाचुन्जेल त खानै पर्यो नि दाजै, लिनुहोस् न पैसा। कुरो के भने नि डेन्जरजी, तपाईँ आउनुभएको जङ्गेले जसरी पनि पट्टो लाउँथ्यो अनि अरू सबैलाई थाहा हुन्थ्यो, थाहा भए बापत इनाम पनि पाउँथ्यो। त्यो त बरु आफैले नै भन्यो, इनाम पनि तपाईँ र मलाई बराबरी आयो, हो कि होइन दाजै?
कुरो त हो।
डेन्जर दाजै, तपाईँ आएको थाहा पाएपछि जङ्गेले जसरी पनि पैसा लिन्थ्यो, त्यो पनि पुलिसको रोहबरमा भयो आनन्द, ज्यानको पनि खतरा भएन।
ए मेरो मित्र, तपाईँ त हुनुहुँदो रहेछ एकदम विचित्र। ल आउनुहोस् मेरो घर जाउँ। तपाईँलाई आज मेरो घरमा लगेर यो पैसाले म तपाईँलाई एकदम मिठो मिठो खुवाउँछु, बुझ्नुभयो?
ए नि लै लै, डेन्जर दाजै, बाँचे हङ्गामा मरे गङ्गामा, बाचुन्जेल त खानै पर्यो नि।
हंगामा भो, हंगामा भो।
कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भा छैन, तर कसलाई थाहा छैन।
ए नि लै लै,
अब कहाँबाट आउनुभएको तपाईँ?
ए नि लै लै, यो सिधा बाटो रहेछ, त्यही बाटैबाट आएको।
यहाँ मेरो मतलब कसरी यो गाउँमा आउनुभयो भनेको नि। अनि बाजे खोइ त? जङ्गीले देख्यो भने के गर्ने हो फेरि?
केही गर्दैन, तिम्रो बाबा र मैले सबै कुरा मिलाइसकेको छौँ।
हो र?
हो नि।
अनि बाजे खोइ त?
छोरी म यहाँ छु त, मलाई पेट दुखेर म टोइलेट गएको नि त।
बा तिमीलाई अहिले कस्तो छ?
मलाई त के भएको छ र, त्यही जोगेन्द्रले धोका दिएर भागेर त हो नि, नत्र अहिलेसम्म त लहपति भइसकिन्थ्यो नि। अब लहपति नभए नि अब हजारपति त छौँ नि हामी। अब यो पैसाले घरको सामान किनेरले उहाँ पनि अब यहीँ बस्ने हो, अब के गर्ने? उहाँ पनि बिचरा सुकुम्बासी हुनुहुँदो रहेछ। मैले त अब उहाँको यतै घरजम गरिदिने सोचिरहेको छु।
ए नि लै लै, हजुरको जय होस् डेन्जरजी।
छोरी अब हामीलाई मिठो खाना बनाएर खुवाउ न, भोक लागिरहेको छ के।
मिठो नि खाना हुन्छ।
खाना नमिठो पो रे। अब यो भन्दा पनि मिठो खानालाई त बिहे गरेर तेरो बुढीले अनि तेरै बुढीले पकाएर दिन्छ मिठो मिठो।
ल हेर न फेरि कहाँको कुरा कहाँ पुर्याउनु भएको।
हेर न, जसको एक पैसा कमाइ छैन उसलाई मिठो मिठो खाना पर्ने।
मिठो खोज्या कमाइले हो त, जिब्रोले हो नि।
हेर न यो कति थुतुनो लाग्न सक्दो रहेछ भने। यसलाई त हे भगवान, एउटा केटी खोजेर बिहे गरिदिन पाए आनन्द हुन्थ्यो के मलाई।
तिम्रो कचकचले त मलाई यहाँ कति बेर घर छोडेर हिँड्नु भइसक्यो।
हिँड्न त तँलाई कसले रोकिया छ र? त्यो जङ्गेको बहिनी गङ्गे छ नि, त्यसको अगाडि त तँलाई अलिकति लाज लाग्न पर्ने हो क्या।
त्योसँग लाज होइन, रिस उठिरहेछ मलाई।
स्याबास छोरा, त्यो जङ्गेले हामीलाई हेप्या छ नि, त्यसको अगाडि हामीले त्यसको भन्दा ठुलो घर बनाएर देखाउनु पर्छ, बुझिस्?
त्यो बन्छ आमा, तपाईँ पिर नगर्नुहोस्।
गाउँले सबलाई देखाउनु पर्छ नि, बुझिस् नि तैँले?
बुझेको छु आमा।
हे भगवान, के सोच्न थाल्यो यो? कुरु कुरु खान त्यो। होइन के भयो?
एकछिन जानुपर्ने भयो।
हेर न त्यो फेरि खाँदा खाँदै जुठो हातले कुद्यो। यसलाई त के गरेर तलाउने भने यो छोरोलाई त म त अरे यति दुःख दिइसक्यो मलाई यसले।
ए काले भाइ, ऊ जङ्गे दाइलाई भनेर सहयोगको लागि ल्याएका छु, किन एकहोरो भइरहेको?
अब मलाई कसैले सहयोग गर्न सक्दैन।
ए कस्ता कस्ता काम त गरेको छु मैले, त्यस्ता काम के हो र? खास कुरा के हो भन्।
अब म यो छुच्चीको घृणा सहेर बाँच्न सक्दिनँ दाइ।
नचित्ता, हामी आइसक्यौँ, अब सब कुरा ठिक हुन्छ।
तिमीहरू को हो र सब ठिक हुनलाई?
हामी यसको साथी हो।
तिमीहरू त नाम मात्रका साथी हो। काले एकहोरो भएर बौलाउन थाल्दा तिमीहरू त्यहाँ कहाँ थियौ त?
बौलाउन चाहिँ थाले होइन है।
ठिक छ, छुच्चीको लागि तैँले यो अवस्था बनाएको हो नि।
ए काले, के भएको हो त? घरि छुच्चीलाई लेटर दिन जान्छस्, घरि छुच्चीको लागि गोरो बन्छु भन्छस्, झन् कालो बन्छस्।
त्यसको माया लाग्छ नि त मलाई।
ए त्यस्तो माया साया छोड, अब तेरो लागि हामी केही गर्छौँ। साथी होस् त हाम्रो, अरू के गर्नु पर्यो भन्।
भन्न, अहिले भनिहाल।
ल काले भन्, तेरो लागि म ज्यान दिन पनि तयार छु, त मेरो भाइ जस्तै होस्।
त्यसो भए मेरो छुच्चीसँग बिहा गराइदिए आउनु त।
त्यसलाई त अथिले कालेलाई बहिनी।
म गएपछि नदिएर हुन्छ? ओइ किन हाँसेको?
कालेको नि बिहे होला जस्तो छ नि, त्यसैले हाँसेको।
भनेपछि यसलाई केटी खोज्नलाई त खाँदा खाँदाको भात छोडेर जुठे हात दौडेको।
आमा साथी हो नि त मेरो।
उमेर न सुमेर के भने जस्तो मान्छे यहाँ बुढो भएर पनि बिहे भएको छैन।
ओ दिदी, धेरै पेच पारेर नभन है, बिहे भन्ने चिज पनि कसैले भन्दैमा हुने हो र?
अब नसकेपछि जे भन्दै नि भयो नि।
तिमीले त के गरेका छौ र बिहे गरेर?
ऊ जन्मा छु यसलाई, खुसी छु।
होइन, तिम्रो मैले के खाइदिएको छु र? बटारे बटारे कुरा गर्छौ त। यस्तै हो भने गाउँबाट हुत्याइदिउँला नि फेरि।
ओ जङ्गे, कसलाई हुत्याउने अरे? आमासँग कुरा गर्नुभन्दा पहिले छोरो कस्तो छ हेर्ने।
के रे?
यति तिमीहरूको झगडामा यहाँ मेरो बिहे नहोला जस्तो भइसक्यो। अब म के गरौँ, मरौँ?
ए जाउँ, ढिला हुन्छ।
हेर न कति न यो काले बलको फुर्ती लाउँछ।
हंगामा भो, हंगामा भो।
ओइ के गरेको थियो?
देखेनौ तिमीहरूले यहाँ बहिनी दिएको काम कुरो चिनिसकेको छ।
होइन, बहिनीको मन छ कि छैन त्यसै दिएर मात्र हुन्छ भने।
मैले नै हुन्छ भनिदिएको।
अति तैँले राम्रो गरिनस्।
तैँले नसिका मलाई।
ओइ बढी हुन्छस्।
बिहेको कुरा चिनिसक्यो, यहाँ बिहेको मिति तयारी हुँदैछ। बिहे भाँड्न कोही आयो भने एक एकलाई पुलिस कहाँ लाने हो।
ओइ ओइ काले,
र?
म बनेपछि तँलाई भन्छु नि ल।
अँ साँच्ची, तेरो हुनेवाला बुढोको नाम के हो रे?
खै खालि ए नि लै लै भनिरहन्छन्, त्यही त होला नि।
कति भइसक्यो है गाउँमा कसैको पनि बिहे नभएको, अब तेरो बिहेमा चाहिँ भोज खान पाइने भयो।
सुन रीते, मलाई पनि कस्तो भोज खान मन छ नि, तर मसँगै खाने ल।
हुन्छ हुन्छ।
सरी नि ऋतु, कति रिसाइरहेको? आखिर जे भए पनि तिम्रो बाले पुलिसमा गएर तिर्छु भनेर कागज गरिहालेछ नि त।
जेसुकै होस्, तिमीलाई के?
आहा, तिम्रो यही छुच्ची हुने बानी त मलाई साह्रै मनपर्छ त।
छुच्ची मन पर्ने भए त म नि छुच्ची छु नि।
चुप लाग छुच्ची। ऋतु
गोरे।
चुप लाग।
किन दाजु फनफन घुमिरहनु भएको छ त?
टेन्सनै भयो नि विनोद। कालेको अगाडि छुच्ची मागिदिन्छु भनिहालेँ, तर अतिथि त लात हान्न पठायो यार। अब केही न केही त गर्नै पर्छ।
त्यसो भए यहाँ सुन्नुहोस्।
ल त्यसै गरौँ न त।
ए नि लै लै दाजै, मेरो जग्गा जमिन धेरै थियो, तर के गर्ने, अर्कैले खाइदियो।
मुद्दा त कोसँग परेको छ नि?
दाजै गाउँमा एउटा शोषक छ।
त्यही त, मान्छे त हुने खाने नै रहेछ।
त्यति 20 कट्ठा जग्गा आयो भने म करोडौँको मालिक हुन्छु दाजु।
आउँछ आउँछ, मनले चिताएपछि हुन्छ। अनि बिहेको त के हुँदैछ नि?
तयारी हुँदैछ दाजु, त्यति राम्रो केटी पाउँछु भन्ने मैले सोचेकै थिइनँ। बाँचे हङ्गामा मरे गङ्गामा दाजु।
एउटालाई छुचीको तनाव, एउटालाई रितेको तनाव, मलाई भने यिनै दुईटाको तनाव। अब के गर्ने हो ल भन?
अरू के होइन, छुच्चीलाई उठाइदिउँ।
के भन्छ यो?
यार तिमीहरू मलाई साथ दिने कि नदिने?
मान्छे उठाउने, काट्ने, मार्ने चाहिँ कुरा नगर त।
ठिक्क छेरुवाहरू, तिमीहरू केही नगर हो। अब जे गर्छु म आफै गर्छु।
सोचौँला, तेरो लागि मान्छे त के भगवान उठाउनु परे पनि उठाउला।
अनि जन्ती चाहिँ कतिजना लाने हो?
तपाईँ र म मात्रै। हेलो,
म तपाईँको वकिल बोलेको। त्यो तपाईँको त्यो मुद्दा परेको 20 कट्ठा जग्गा थियो नि, हो त्यो तपाईँले जित्नुभयो।
हो र वकिल साहब?
हो नि। ल अहिले फोन राखेँ है त। हस्।
के भयो?
दाजु मैले मुद्दा जितेँ, अब म सुकुम्बासी होइन हुकुमबासी होइन। 20 कट्ठाको 4 करोड आउँछ। ए नि लै लै, बाँचे हङ्गामा मरे गङ्गामा, अब म चिन्ने हो हङ्गामा।
अब हङ्गामा त हुने नै भयो नि।
हो नि।
छुच्ची घरबाट निस्किने बित्तिकै च्याप्प समाउने, फिलिलिलिलिलिल भागेर टाप।
है तेरी, मान्छे प्रेममा परेपछि त अपराधी नै बन्न सक्दा रहेछन्।
अथि अथि
के भयो?
ल हेर्नु भने अचम्म पो भएछ त पनि। त्यो एलम्बरले त मेरो छोरीलाई पो मन पराएछ त।
के रे, कुरा यता फिक्स गरेर उता रितासँग बिहे?
अब भाग्यमा जे चाहिँ हुन्छ त्यो बिहे क्यान्सल। मेरो छोरीको बिहामा तिम्रो दुईजना निम्तो आउँछ ल।
के रे, म अब यो बिहे हुनै दिन्न, मान्छेलाई धोका दिने।
ए गोरे, ओ गोरे, उठ्न भने हे तेरी, ओ गोरे, ओइ उठ्न भने, ओ गोरे,
ओ गोरे, गोरे, ए गोरे, गोरे, ओ गोरे।
हंगामा।
बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। हे हङ्गामा, ए ल है।